श्री राधेश्याम। देशभरिका विभिन्न गुरुकुलमा देवघाट महामहोत्सवको अन्न वितरण गर्ने, खाद्यान्न पठाउने कर्म अन्तर्गत यो ट्रक चाहिँ नृसिंहधामको लागि जाँदैछ। यद्यपि यो दुईटा गुरुकुलको लागि जाँदैछ है। एक त भद्रकाली गुरुकुल मलेखुको लागि चाहिँ हामीले 5 क्विन्टल चामल अनि 1 बोरा आलु, त्यसपछि गएर नुन 1 बोरा, आँटा केही आँटा लगायत पठाएका छौँ भने नृसिंहधाममा करिब 5-6 महिनासम्म पुग्ने गरी हामीले खाद्यान्न पठाएका छौँ। त्यो सबै दृश्य हामी देख्दैछौँ। खाद्यान्नमा चामल 30 क्विन्टल, आँटा 70 बोरा, नुन 2 बोरा, आलु 4 बोरा, तेल 60 लिटर, धान चाहिँ 12 बोरा, चिनी 1 बोरा गरिकन यो चाहिँ नृसिंहधाममा धेरै विद्यार्थीहरू हुनुहुन्छ र त्यहाँ अलिकति पुग्न पनि गाह्रो छ नि त, धेरै मान्छेलाई पुग्न पनि गाह्रो छ। त्यस कारणले गर्दा अब अर्को वर्ष त माघे मेला, मकर मेला को हुँदैछ, कोटिहोम हुँदैछ। हेर्नुहोस् नृसिंहधाममा नृसिंह कोटिहोम हुँदैछ ऐतिहासिक। त्यतिखेरसम्मको लागि चाहिँ विद्यार्थीहरूलाई खाद्यान्न खरिद गर्न नपरोस् भनेर यो पठाइएको छ। यहाँहरू सबैको स्नेह सद्भाव, यहाँहरू सबैको अन्न नृसिंहधाममा अध्ययन गर्दै गरेका विद्यार्थी बटुक बच्चाहरू जो वैष्णव पद्धति अनुसार अध्ययनरत छन् ती बच्चाहरूले अन्न ग्रहण गर्ने भए यो चाहिँ यो एक ट्रक सामान हामीले नृसिंहधामतर्फ अथवा धादिङ जिल्लाको लागि चाहिँ पठाएका छौँ भन्ने बुझौँ। अर्को गाडी यतापट्टि लोड भएको छ। यो चाहिँ तुलसीशरण उपाध्याय गुरुदेव यहीँ हुनुहुन्छ हामीसँगै। यद्यपि हाम्रो यो लिस्टमा यो थिएन, बिहान गुरुदेव आउनुभयो, हाम्रो पनि गुरुकुल छ भन्नुभयो, त्यो पनि दमौलीमा, दमौली ब्यासमा होइन, जहाँ कि 18वटै पुराण रचना भएको स्थान, नेपालको सिद्धपीठ भनेर चिनिन्छ। महर्षि वेद व्यास संस्कृत विद्यालय गुरुकुलम, तुलसीशरण सिग्देल उपाध्याय गुरुदेव हुनुहुन्छ। यतापट्टि गुरुदेव आइदिनु होला। गुरुदेव बिहान टुप्लुक्क आइपुग्नुभयो, गुरुकुल त मेरो पनि छ, सामान लान पर्यो भन्नुभयो। कति लाने भन्ने सामान्य कुरा गर्दाखेरि म गाडी लिएर आउँछु भन्नुभयो, गाडी लिएर आउनुभयो र यहाँ लगभग 3-4 महिनालाई पुग्ने गरी विद्यार्थीहरूलाई खाद्यान्न उक्त गुरुकुलमा पनि हामी पठाउँदैछौँ। गुरुदेव के भन्न चाहनुहुन्छ?
होइन, म त धेरै धेरै चाहिँ यहाँप्रति आभार व्यक्त गर्दछु। यहाँहरूको जुन पवित्र लक्ष्य राखेर जुन यो कार्यक्रम गर्नुभएको छ, यसमा यहाँहरू पूर्ण सफल हुनुहुन्छ। आगामी कार्यक्रममा पनि सफलताको म शुभकामना व्यक्त गर्दछु। यहाँहरूले जुन चाहिँ आश्रमहरूलाई, गुरुकुलहरूलाई चाहिँ जुन खाद्यान्न चाहिँ सहयोग गरेर सम्बन्धितलाई, संस्थाहरूलाई पनि प्रोत्साहन गर्ने, सहयोग गर्ने जुन काम गर्नुभएको छ त्यो चाहिँ सराहनीय छ, प्रशंसनीय छ। म त्यसको लागि यहाँहरूलाई, यो कार्यक्रम सञ्चालकलाई, विशेष गरेर हाम्रो ईश्वर कृष्णजी महाराजलाई म चाहिँ हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जय श्री राधे।
हामी करिब 25वटा गुरुकुलको लिस्ट तयार पारेका छौँ अहिलेसम्मलाई, आजसम्मको लागि। यद्यपि यहाँ खाद्यान्न त मुलुकै छ अझै पनि होइन, धेरै नै छ। पारी महेश गुरुकुलममा र हरिहर गुरुकुलमा पठाउनुको लागि पल्लो गाडी त्यहाँ तयार भइरहेको छ, ट्र्याक्टर त्यहाँ आएर खडा भएर बसेको छ। यथेष्ट हामी त्यहाँ हिजो हाम्रो आचार्यको टिम पुग्नु भएको थियो, कति पठाउँ भनेर सोधिएको छ, उहाँहरूले जति भन्नुभएको छ त्यति पठाउँदैछौँ हामीले, जति आवश्यक पर्ने हो त भन्नुहोस् त्यति पठाउँछौँ भनेर हामीले हिजो गएर सोध्यौँ र आज ती गुरुकुलमा पनि हामीले यथेष्ट खाद्यान्न पठाउने तयारी गरेका छौँ। सकेसम्म वितरण गर्छौँ। अब वितरण गर्न सकिएन भने त्यो अर्को अलग कुरा भयो। हामीले चाहिँ गुरुकुललाई विशेष फोकस गरेका छौँ, किनभने हाम्रो संस्कृतिको मूल जग भनेको गुरुकुल हो। आज हामी गार्गी कन्या गुरुकुलम, त्यसपछि गएर राम जानकी बालिका आश्रम, त्यसपछि गएर गुन्जानगरको परमानन्द स्मृति वैदिक विद्या प्रतिष्ठानम गुरुकुलम लगायतका धेरै थुप्रै गुरुकुलमा आज हामी वितरण पुर्याउँदैछौँ। र क्रमशः नृसिंहधामको त भैया रूपानुगा परा विद्यापीठ, त्यस भद्रकाली गुरुकुलम मलेखु लगायतका थुप्रै थुप्रै गुरुकुलमा आज पठाउने तयारी गरिरहेका छौँ। र यहाँहरू सबैले जुन देवघाट महामहोत्सवमा अन्नदान गर्नुभयो त्यो अन्न ब्राह्मणको मुखमा, बटुकको मुखमा, ठाकुर सेवामा, भगवत सेवामा, मानव सेवामा, समग्रमा संस्कृत सेवामा लाग्दैछ भन्ने बुझ्नुहोला। सबैप्रति हार्दिक आभार, सबैप्रति हार्दिक धन्यवाद। हाम्रो समितिहरू पनि सबै यहाँ खट्नु भएको छ पुरै, कतै पनि एक सीता अन्न पनि, एक सीता अन्न पनि कतै दुरुपयोग नहोस्, सही ठाउँमा सत्पात्रमा लागोस् भनेर समितिका सबै बिहानदेखि खट्नु भएको छ। हाम्रो देवघाट महामहोत्सव अझै सकिया छैन, मलाई लाग्छ अझै 15-20 दिन चाहिँ हामी यसै गरी खट्नुपर्छ जस्तो लागिरहेछ। र यहाँहरू सबैको स्नेह आशीर्वादले खासै बिमारी चाहिँ भइरहेको छैन। खोकी र रुगा, रुगा र खोकी पालो पालो लागिरहेछ, करिब एक महिना हुन लाग्यो, तर पनि ठिकै छ, स्वास्थ्य राम्रो छ। यहाँहरू सबैको स्नेह आशीर्वाद निरन्तर प्राप्त भइरहोस्। जय जय श्री राधेश्याम, जय जय श्री सनातन धर्म, जय जय श्री गुरुकुलम।
म पुनः एउटा कुरो भन्न चाहेँ।
हजुर हजुर,
यो जुन हाम्रो ईश्वर कृष्णजी महाराजलाई जुन साथ दिने, सहयोग दिने, सल्लाह दिने र अहोरात्र जुन खट्ने टिमहरू जो हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै चाहिँ धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। किनभने यो कार्यक्रम सफलताको लागि चाहिँ खट्ने टिम पनि आवश्यक हुन्छ। मैले जानेका नजानेका, चिनेका नचिनेका सबै चाहिँ महानुभावहरूलाई प्रति चाहिँ अघि अध्यक्ष भन्नुभएको छ।
उहाँ हाम्रो मात्र आश्रमको चाहिँ निर्माण समिति अध्यक्ष हुनुहुन्छ प्रभुजी। अब कार्यक्रमको सल्लाहकार हुनुभयो नै, शिलान्यास कार्यक्रमको संयोजक हुनुहुन्छ प्रभुजी।
हजुर हजुर
मैले प्रभुजीलाई अलि अलि सामान लैजाऊँ भनेको अनि बिग्रिन्छ यो 2-3 महिना 4 महिनाभन्दा बढी राख्न मिल्दैन नि भन्नुभयो।
हजुर
हामी सबै गुरुकुलमा चाहिँ कति विद्यार्थी हुनुहुन्छ र कति आवश्यकता हो त त्यो मूल्याङ्कन गरेर पठाइरहेको छौँ।
हजुर हजुर होइन अनि ठिक छ। हजुरको चाहिँ मूल्याङ्कन मलाई साह्रै चित्त बुझ्दो लाग्यो, किनभने अनावश्यक रूपमा पठाएर नि त्यसको अर्थ त रहेन, दुरुपयोग हुन पनि भएन।
हजुर, रहेन, हो भएन।
धेरै धेरै चाहिँ राम्रो छ यो कुरा।
हजुर, 5-6 महिनासम्म चामल बिग्रिन्न, त्यसपछि चामलमा घुन लाग्छ भन्नुभयो प्रभुजीले।
हस् त ल, धन्यवाद।
त्यस कारणले लगभग 100 जनाभन्दा बढी विद्यार्थीले दिनमा प्रभुजीको आश्रममा खाने गर्छन्। यद्यपि त्यहाँ काम गर्ने कर्मचारीदेखि सबै गर्दा त धेरै नै हुनुहुन्छ, तर पनि त्यही अनुसार करिब 5-6 महिनासम्म पुग्ने गरी नै हामीले हाम्रो आश्रममा पनि त्यही अनुसार अन्न राख्नु, त्योभन्दा बढी राखेर अर्थ पनि छैन, बिग्रिन्छ।
किनभने यो जुन श्रद्धा, जुन सद्भाव र जुन विश्वास, जुन आस्थाले दिएको त्यो दुरुपयोग भयो भने त अपराध लाग्छ नि,
चामल कुहिनु पनि दुरुपयोग हुनु हो कि।
दुरुपयोग हुनु अपराध लाग्छ त्यसको। त्यसकारण हामीले जहाँ जहाँ दिँदा गर्दाखेरि पनि तदनुरूप 5-6 महिनाभन्दा लामो नजाने गरी, किनभने त्यस पछाडिको लागि लाने भनेको त्यो रहने होइन, बिग्रिने कुरा हो। त्यसकारण त्यसलाई चाहिँ सबै ठाउँमा पठाउँदाखेरि पनि त्यही हिसाबले पठाइराखिएको छ।
जय श्री राधेश्याम, जय जय श्री देवघाट धाम, जय देवघाट महामहोत्सव।